हो सेयर बजारमा होइन।
हो।
ट्रेन्ड भन्ने कुरा चाहिँ खेलेर खेलाडीले बनाउन पनि सक्ने रहेछन्, आफसे आफ पनि आउने दुवै तरिकाले आउँछ। मैले यो 2-3 वर्षदेखि हेर्दाखेरि जहिले पनि यो असार मसान्तपछि यो फाइनल रिपोर्ट आउने बेलामा साउनको पहिलो हप्तातिर फाइनल रिपोर्ट जब आउने बेला हुन्छ त्यति बेला चाहिँ त्यति बेलादेखि असोजसम्म यो डिभिडेन्ड वितरण गर्ने बेलासम्म चाहिँ अघि सरले एलेक्स सरले चाहिँ भन्नुभयो जस्तै इपिएस कसको कति, कसको मुनाफा कति, कसको चाहिँ कति, को कति घाटामा छ, को कति नाफामा छ, पी रेसियो कति, यी सबै कुरा अब आउने बेला ठ्याक्क हुन लाग्यो सर। यो 2-3 वर्ष अगाडिदेखिको हिस्ट्री हेऱ्यौँ, अझ 4-5 वर्ष अगाडिदेखि हेऱ्यौँ, जहिले पनि आर्थिक वर्ष सकिने बेलामा यसको आधार लिइन्छ, यसका चर्चा हुन्छन्। त्यो आधारमा नै बजार चाहिँ घटबड हुनमा मुख्य आधार चाहिँ त्यही नै हुन्छ, यो डिभिडेन्ड क्यापासिटी आदि आदि कुराहरू नै हुन्छ। यो चाहिँ अब ठ्याक्कै अब अहिले हामी असारको आज चाहिँ कति 8 गतेमा छौँ, अब यो बेला आउन लाग्यो है सर, लाग्यो। अनि कार्तिकदेखि उता लागिसकेपछि चाहिँ अनि यो इपिएस, यो प्रफिट यस्ता भन्ने कुरामा गएर अनि बजारले चाहिँ अर्कै अलिकति खेलाडीका खेल ट्रेन पक्रिँदो रहेछ, ट्रेन कुनमा छ भनेर, अनि लो क्याप हाई क्याप आदि जे जे चाहिँ भाष्यहरू निर्माण हुँदै जान्छन्। अनि अब बाठा खेलाडीहरू त्यहीँ त्यहीँ पस्ने, त्यहीँ बिचैमा खेलाडीभन्दा अझ अगाडि निस्किने, यही बिचमा पनि यो चाहिँ अघि नै सरले भनिसक्नुभयो होइन, यो फाइनेन्समा हाम्रो प्रेम सरले नै भनिसक्नुभयो, खेलाडीभन्दाले आह्वान गर्ने बित्तिकै छट्ट पसेर उनीहरू निस्किनुभन्दा पहिला निस्किनेहरूले त कमाएका छन् नि सर, किन कमाएका छन्? मजाले कमाएका छन्। उदाहरणै दिउँ न, सोधे कत्रो चाहिँ कुरो गरेर त्यो गुफल पिफलमा अब 600 500तिर पसेका थिए, 600सम्म किनेर 700 8 750 800 बेचेर कमाउनेहरू छैनन् र यो बिचमा कति छन् कति छन् सर होइन। अब हामी चाहिँ किनेर लाटाले के जस्तो गरेर हेरेर बस्ने, त्यही चाहिँ आज यति बढ्यो भन्यो, निस्किनु नजान्ने मान्छेहरू चाहिँ अब के होला, त्यो पनि अब फस्छ नि त, केलाई भन्नु होइन, भन्न सकिँदैन। तर चट्ट चट्ट निस्किन सक्नेहरूले कमाएका छन्। अब सरले भने जस्तो मैले अघि भने, अब यो इपिएस र यो प्रफिटहरू, यो चाहिँ डिभिडेन्ड क्यापासिटी हेर्ने दिन चाहिँ चाँडै आउँछ जस्तो लाग्छ मलाई, अहिलेसम्म त्यही नै छ, आउँछ त्यो पनि, त्यसमा हरेस खानु चाहिँ हुँदैन। यति भन्नु।
एसिपी सर, एसिपी सर,
हजुर हजुर भन्नु
आइसक्यो, आइसक्यो, आउँछ जस्तो होइन, आइसक्यो।
आइसक्यो हो
अहिले हेर्ने हो, अहिले हेर्ने हो, हेर्ने बेलै अहिले हो।
हो, त्यस कारणले हरेस खानु हुँदैन जस्तो लाग्छ यति बेला साइलेन्स भएको।
एकजना मित्रले
यो त ठुलो होल्डिङ त्यतातिर छ मेरो होइन, मेन चाहिँ ठुलो होल्डिङ चाहिँ त्यतातिर छ। तर अघि हाम्रो सिपी सरले भने जस्तो 300को एराउन्डमा यो एनएफएस होइन, अब मल्टिपर्पोजहरू तिनीहरू मैले त्यो रेन्जमा अब यो हल्ला यो एउटा कुरा थाहा भयो नि त, यो मार्केटमा अब नेपालको मार्केट त्यो इन्डियाको चाइनाको जस्तो बृहद खेलाडी नै त्यसको अपरेटरै नचिनिने भन्ने होइन होइन। यो क्लब हाउसमा आएर नि कसले उचालेको भन्ने सामान्य त अलिअलि त थाहा पाइन्छ नि त, अब केही न केही त थाहा पाइन्छ होइन, डिटेल नै थाहा नपाए नि।
हो
अनि मान्छेले यस्तो गर्दा रहेछन् भन्ने थाहा भएपछि मान्छे हल्ला हुनुभन्दा पहिले किनेर अलिअलि क्या, अब धेरै त होइन, अलिअलि चाहिँ राखेको हो। अब अस्ति आएर नि अब 371 हो ठ्याक्कै वाक चाहिँ 371को चिज चाहिँ 700 कतिमा 20 24 थियो के अरे सर्किट चाहिँ सर्किटमा बेच्न सकिएन, 20मा बेचियो, ठिकै छ, त्यसमा 1-2 रुपियाँमा त्यो
ठिकै छ,
अनि सरले पनि त गर्नु भएकै रहेछ त नि।
के होइन। त्यस्ता त्यस्ता नि छन्। तर मैले भन्न खोजेको कुरा के हो भने त्यसरी प्रफिट त भएछ, तर पनि अब फन्डामेन्टल हजुरले मेहनत गरेर हजुरले स्टडी गरेर इन्भेस्ट गरेको स्क्रिप्टले कमाएन, त्यो मान्छेको सेन्टिमेन्ट बुझेर हालेको स्क्रिप्टले कमायो होइन।
हो सर, हो, त्यो सही कुरा हो।
अनि त मजा नआउँदो रहेछ कि। अनि अर्को कुरा अहिले जस्तो भन्छन् अब ए फाइनेन्स चाहिँ कहाँ के अरे फलानु 5000 पुग्छ, अरे ल ठिक छ 5000 पुग्ला। अनि ती ब्याङ्कहरू जसले अरब अरब रुपियाँ कमाएर रिजर्भमा राखेका छन्, अनि ती चाहिँ 200मा 200 अन्डर 200 नै बसिरहेको छन् सधैँभरि।
बस्दैनन्
हजुरको एउटा कम्पनी जसले चाहिँ अब आउने 15 वर्षसम्म एक सुका दिन सक्दैन, त्यो कम्पनी चाहिँ 5000 पुग्ने, किनभने त्यसको एउटा मात्रै क्याप, त्यसको क्वालिटी भनेको लो क्याप होइन, लो क्याप र खेलाडी, त्यसको चाहिँ 5000 पुग्न पर्ने।
पुग्ने लो ग्याप जान्ने भएर
तर जसले चाहिँ वास्तवमा बिजनेस ग्रोथ गरेको छ, उसको चाहिँ इपिएस डिपिएस राम्रो छ, उसले इयरली डिभिडेन्ड दिएको छ, उसको रिजर्भमा चाहिँ अरबौँ रुपियाँ छ, अनि त्यो चाहिँ 200 रुपियाँभन्दा तल बसिराख्ने सधैँभरि, त्यस्तो हुन्छ।
हुँदैन सर, हुँदैन।
त्यस्तै हुन्छ भन्ने भ्रम सिर्जना गरिएको छ। त्यस कारणले हामी कहाँ जाने भन्ने कुरा सोच्न पर्यो नि।
हो।
Where we are, that is the master point के, where we are.
A sir,
अब तपाईँले 300, सुन्नुहोस् सुन्नुहोस्, एक मिनट है, एक मिनट है, एक मिनट है, म एक मिनट बोल्नै मन लाग्यो, म थोरै बोल्छु अनि म मेरो खाना खाने बेला भयो आज, अलिकति छिटै खाने कुरो।
Will sir. ल ल ल बोल। हुन्छ सर, हुन्छ, बोल्नु बोल्नु।
म त्यस्तै, म अब एज अ गेस्ट भएको छु, जसरी एलदरबारमा गेस्ट भएको छु त्यसरी नै गेस्ट छु। त्यस कारणले यो हक्कानिन पनि अलि गाह्रो छ। तैपनि मैले भन्न खोजेको कुरा के हो भने हिजो 1600 1700मा एनटिसी किन्दै गर्दाखेरि यो साह्रै राम्रो कम्पनी भनेर जसरी शिवम, जसरी एनटिसी त्यो लेभलमा पुग्यो, 1220मा आएर त्यो 40%लाई ठोक्याउँदै गर्दाखेरि ओहो यो त साह्रै सस्तो भनेर इन्ट्री गरौँ कि भन्ने मलाई लागेको थियो है। फन्डामेन्टलको कुरा गरेँ है, फन्डामेन्टलको कुरा गरेँ, फन्डामेन्टल त छ भन्दै गर्दाखेरि आज 800मा आयो। मैले आज बिहानै बोलेको छु यो पनि, if you are really investor, you need to तपाईँको पोर्टफोलियोमा हुनै पर्ने कम्पनी एनटिसी पनि हो। कसैले कुरा गर्दैन, कसैले कुरा गर्दैन
कुन हो, कुन हो, कुन हो, कुन हो, कुन हो?
हजुर, कसैले कुरा गर्दैन। तपाईँ 2 वर्षसम्म इन्भेस्ट गर्न चाहनुहुन्छ, सक्नुहुन्छ भने कुनै न कुनै दिन अचम्मैसित सर्किट लाग्दै 1200 पुग्छ। कहिले पुग्छ? भोलि पुग्छ भनेर मैले भनिनँ। It's time to be 2 years. तपाईँलाई हक्कानिनु छैन भने 50% त आयो त, एक वर्षमा 25% त आयो नि, 5 वर्षमा र के अरे एनुअल त्यो 5%वाला एफडीमा त राख्नु परेन। यो छ है कुरो। त्यस कारणले 370मा एनएफएस पाउँदा फेरि it could be best. अब अहिलेको एनएफएस 5000 पुर्याउँछु, 1200 पुर्याउँछु, 1000 पुर्याउँछु भन्दै गर्दाखेरि म कहाँ इन्ट्री गरिरहेको छु? एकजना बसन्त भन्ने थिए, ओम नमः शिवाय भनेर गोरु जुदाइमा आउने पात्र अहिले मलाई सम्झेन, कहाँ पुगे, कुन देश पुगे, विदेश भाषी। ए आइसिएफसी 1040 पुग्यो, 1020मै बेर्छ भन्दा होइन 1080 आउँछ। लोभले लाभ, लाभले विलाप। अलिअलि अरू अरू साथीहरूलाई पनि छोडिदिने हो क्या। म पनि बेला बेलामा निस्किन्छु, मेरो रणनीति फरक हुनसक्छ। सबै मान्छेले बुलको टपमा, सर्किटको टपमै, जसरी एलेक्स सरले भन्नुभयो 24 पुग्यो, मैले 20मा फालेँ, फेरि अर्को सर्किट लाग्न सक्छ, हुन्छ कि भनेर किने होइन उसले।
भोलिपल्टै 45 रुपियाँ बढ्यो नि, आइतबार कति बढ्ने हो, तर मलाई पछि त छैन।
बढ्यो नि, जति बढोस् पछि त छैन हो, त्यो हुनु पऱ्यो क्या। आफ्नो एउटा चाहिँ रिस्क रिवार्ड रेसियोलाई 1:1 हो कि 1:2 हो कि 1:3 हो कि 1:4 हो, रिस्क रिवार्ड रेसियोलाई मेन्टेन्स गरेर चलिन्छ भने त अलिअलि बजार घट्दा पीडा हुन्छ। हामी धेरै पीडामा छौँ अहिले। तर बेला कस्तो आयो भने यो चैतको खडेरी होइन, झरी पर्न सुरु गर्यो। हो 7 खर्ब 44 करोड राष्ट्र ब्याङ्कको ढुकुटीमा गएर ढुसी पलाएको छ भन्ने शब्द लिँदा पनि केही फरक पर्दैन। ठुलो ठुलो हेर्छन् त यो देशका इकोनोमिक्समा पिएचडी गरेका अर्थशास्त्रीहरूले, कि भिजनै नभएका अर्थशास्त्री छन्, त्यो त भन्न नमिल्ने होला।
त्यत्रो पैसा त प्रोडक्टिभ सेक्टरमा गएर त्यो पैसाले पैसा कमाउनेतिर लाउनु पर्ने हो नि खास भन्ने हो भने।
अगाडि लाउँछन् होला नि त, मौद्रिक नीति आउँदैछ।
राष्ट्र ब्याङ्कमा बसेर
What is mean by monetary policy? एक महिना बाँकी छ होइन, अनि यति बेला एक महिना अगाडि यस्तो बेलामा पाइरहेछ
12 अर्ब तिनटा ब्याङ्कको, चारवटा ब्याङ्कको 12 अर्ब हाइड्रोमा लगानी हुँदैछ will sir, हिजो समाचार आएको छ।
होइन। ठिक छ, राम्रो कुरा सुनाउनु भयो, खुसी लाग्यो। कुरा बुझ्नुभयो नि, हो यस्तै कुराहरू सुन्न पाइन्छ है। अब यो चल्छ त्यो चल्छ त म भन्न छोडिदिइसकेँ, मैले भन्नै मिल्दैन, म फरक यात्रामा हिँडिसकेँ, भोलि सिक्लेस पुग्दैछु, मिलाएर बुझ्नुहोस्। कुरो हो, कुरो कुरो। अब जन्मथलो भने पुग्नै पर्यो। अब गाउँघरतिर यसो अङ्कल अरूलाई पनि भेट्नै पऱ्यो, आइएलओ पनि गर्नै पऱ्यो, 2-4 दिन त्यतातिर बस्नै पऱ्यो। कुरो के हो भने चुरो कुरो, never miss the opportunity of यो यस्तो बेला आयो क्या, ए बाबा छैन बजेट फिनिस। 4 वर्षदेखि बेयरिसको प्याटर्नमा, 3 वर्षदेखिको बेयरिसको प्याटर्नमा किनेको किनै हो, हकानिएको हकानियै हो, ठाउँको ठाउँ कति ठाउँमा हजार ठाउँमा स्टप लस पनि हानेकै हो। 724मा एचआरएल किनेर 544मा किन्न मैले सकिरहेको छैन भनेर ज्वलन्त उदाहरण यही हाम्रो सिम्पल सर हुनुहुन्छ। किन्ने बेला हो त। 180 रुपियाँ उहाँ डिक्रिज हुँदै गर्दाखेरि यहाँ 8 रुपियाँ अर्को डिक्रिज होला। यति बेला तपाईँ 8 रुपियाँको रिस्क उठाउन सक्नुहुन्न भने it could not be, तपाईँको लागि होइन, तपाईँको लागि होइन। यति बेला त्यहाँ छ नि त रिस्क देखाइरहेछ। कति 4%ले 4 त्यहाँ 12, तपाईँको यतापट्टि 15, 12 15 27, के फरक पर्छ? 3 करोड छ, 3 करोड 27 लाख हुन्छ। त्यही 27 लाखको भारी बोक्नु पर्यो हो, तर 180 रुपियाँ डिक्रिज भएछ नि, त्यो पनि त सोध्नु पर्ने होला। एउटा तपाईँको चाहिँ यो के भन्छ भने रिइन्सुरेन्स सेक्टरको 20 अर्बको देखाउनु पर्ने भयो भन्दै गर्दा फेरि उडी उडी खाने तपाईँ हामी एनआरआइसी र त्यो दिन 708मा थियो, स्वाट्टै 28। यो एउटा न्युजको इन्फ्लुएन्सले त्यति हिट गर्न सक्छ भने तपाईँ हामी कुर्ली कुर्ली भनेका छौँ, दिनदिनै नोटिस गरेका छौँ। ए किन्नुहोस् न सानिमा ब्याङ्क, एउटा राम्रो प्याटर्न बनाएर चाहिँ अलिकति चाहिँ माइनर करेक्सनमा आए पनि 250 महँगो होइन। पिसिबिएल 200मा किन्न, 204मा किन्नको लागि के आपत्ति छ? 200भन्दा तल छ, 197तिर देख्दै थिएँ। Why you are worry about you? साँच्चै फाइदा छ, साँच्चै फाइदा छ। ल यति चाहिँ बोलिदिएको छ, बोल्यो बोल्यो, एउटा कानले सुन्यो अर्को कानले उडायो भइरहेछ। लो क्याप हो ब्याङ्क। अब तपाईँहरूले हाई क्याप भनेर व्याख्या गर्ने भयो, आउनुहोस् डिबेट गर्ने। ल let's debate about कुनै कुनै ब्याङ्कहरू एसबिआईलाई हाई क्याप हो, स्ट्यान्डर्ड चार्टर हाई क्याप हो भनेर भन्नुहुन्छ भने आउनुहोस्, म डिबेट गर्न तयार छु। डाइरेक्ट फिनिसवाला कुरा गर्छु। SBI bank, Machhapuchhre bank, Sanima bank, तपाईँ हामीलाई लाग्छ क्या मनमा नै हामीसँग छ भने ओहो यसले त राइट पनि इस्यु गर्न पाउँछ भनेर हामी सोच्दैछौँ। हो कुनै कुनै अब जिबिआइएमई, नबिल, अब एनआइएमबी यिनीहरू अलिकति हाई क्याप भए पनि कस्ता पात्रसँग छ र कहिले कस्तो यो रणनीतिबाट कहाँबाट कसरी आयो, सब स्क्रिप्ट जति प्लेजमा जानेवाला छ, लो क्याप हुनेवाला छ। अहिले जसले किन्यो त्यसले चिन्यो, जसले चिन्यो त्यसले छिन्यो।
Will गुरु।
हजुर।
नेप्से नै लो क्याप जस्तो लाग्छ मलाई त।
हजुर,
नेप्से नै लो क्याप जस्तो लाग्छ क्या तपाईँलाई।
नेप्से नै लो क्याप हो, त्यो पनि सही कुरा गर्नुभयो।
हो, तपाईँको इन्डियाको आधार हेर्ने हो भने इन्डियाको एउटा एचडिएफसी ब्याङ्कभन्दा मार्केट क्यापिटलाइजेसन नेप्सेको कम छ।
नेप्से नै लो क्याप हो। हो, तपाईँले एकदम right कुरा गर्नुभयो।
Will sir, will sir, मेरो त भने पोर्टफोलियो नै लो क्यापतिर छ सर, के गर्ने?
I'm agree to the point. हो
लो क्यापतिर पऱ्यो पोर्टफोलियो नै।
छ होइन, त्यतातिर नजाम, त्यतातिर नजाम। लो क्याप हाई क्याप भन्ने कुरा आफ्नो ठाउँमा छ, तर पनि हामीले त्यति इग्नोर भएर बायस तपाईँको 200 रुपियाँ तिरेर पिसिबिएल किन्दै गर्दाखेरि 10%, हामी एसटिसीमा 10% भयो भने चाहिँ हामी रमाउने 100 किता हुन्छ। अब तपाईँको यता चाहिँ 10,000 किता भएको पिसिबिएल तपाईँ हाम्रा पोल्टामा छ भने 10% चाहिँ हामी we are not happy.
We are not satisfied. Why? 10% भनेको त त्यहाँ पनि 10% पनि सेम भ्यालु हो, यहाँ पनि पर्सेन्टकै हिसाबले त सेम भ्यालु हो नि। What is the difference between 10% over there? युनिलेभरमा चाहिँ 10% हुँदा हुँदा हामी दङ्ग पर्ने, अनि सानिमामा चाहिँ 10% लाग्दा सेम भ्यालु होइन। उता 100 किता थियो होला त 10,000, 20,000, 50,000 किता थियो होला, लाख किता थियो होला।
त्यो 10% र यो 10%को फरक भनेको यस्तो खालको हुन्छ। कस्तो खालको हुन्छ भन्दाखेरि एउटा जोडी रहेछन् बुढाबुढी, उनीहरूको चाहिँ तिनजना छोराछोरी रहेछन् हेर्नुहोस्।
हो, अब कुरो आयो। अँ अँ
अनि झ्याप्पै चाहिँ बुढाबुढीको झगडा परेछ। झगडा परेपछि अब ल कि तँ छैनस् कि म छैनस् भनेपछि चाहिँ नि ल सम्बन्ध विच्छेद गर्नु परेछ। सम्बन्ध विच्छेद गर्नु परेपछि अब सबै चिज बाँडेर ल्याउनु पऱ्यो। तर छोराछोरी चाहिँ ठ्याक्रक्कै चाहिँ नि तपाईँको तिनवटा परेछन् हेर्नुहोस्। अब बाँड्ने त कुरा आएन, तिनवटा त कसरी बाँड्ने? अनि होइन, अब यो छोराछोरी तिनवटा भयो, कुरा मिलेन, अब एउटा छोराछोरी जन्माउनु पर्छ। एउटा छोराछोरी जन्माएपछि चारवटा हुन्छ, त्यसपछि दुई दुईवटा हामी लाने भनेर चाहिँ नि ट्याक्कै कुरो मिलाएर चाहिँ नि अरू एक वर्ष कुरेछन् उनीहरूले। अनि डक्टरको फोन आएछ सर्लक्कै, हेलो सर नमस्ते भनेपछि, नमस्ते नमस्ते डक्टर साहब भन्नुहोस् के हो, बधाई छ है बधाई छ तपाईँलाई भनेपछि। अनि यो त अब मेरो एउटा बच्चा जन्मिने भयो, त्यहाँदेखि म खुसी भयो, अब दुई दुईवटा बाँडेर हामी छुट्टिन सक्छौँ भनेर चाहिँ खुसी भएको थियो। भरे जुडुवा बच्चा आएछ हेर्नुहोस्। अनि कतिवटा भयो? पाँचवटा।
अँ अँ
हो, त्यो 10% र यो 10% भनेको पनि त्यस्तै खालको हो, बाँड्नै नमिल्ने खालको हो, त्यो खानै नमिल्ने खालको हो।
हो हो हो।
त्यो फन्डामेन्टल किनेर 10% खानु, 7 महिना 8 महिना कुरेर 10% खानु र झन्डीमार कम्पनीमा चाहिँ 7 दिनमा 10% खानु कुन चाहिँ मिठो हुन्छ? त्यो खालको।
होइन, त्यो कुरा तपाईँको कुरा राइट हो, तर राइट हो भन्दै गर्दा पनि एउटा अहिले बेला समय परिस्थिति कस्तो भयो भने मलाई कमल सरले पोहोर गिज्याको बेला आयो क्या, पोहोरै गिज्याउनु भएको थियो। जति भने नि नलाग्ने यो उइल भन्ने डाम्नोलाई जति भने नि नलाग्ने भन्नुभएको थियो। मैले अलिअलि त्यहाँबाट पनि कन्क्लुजन ल्यायो है रमिता सरसँग। यहाँ हुनुहुन्छ कि हुनुहुन्न मलाई थाहा छैन। रियलिटी चाहिँ के हो भने यति बेला भनेको अब एक महिनामा मोनिटरी पोलिसी छ, अर्को एक महिनाभित्रमा त यिनीहरूले जस्तो सानिमा, पिसिबिएल अनि तपाईँको यस्ता यी धेरै बैङ्कहरूले धेर थोर 2 महिनामा डबल डिजिटमा, डबल डिजिटकै लोवर पोइन्टमा भए पनि डिभिडेन्स त डिक्लेयर गर्छ है। 20% नजानुस्, 15% त एसटिसीले, 20% त नजानुस्, 15%ै भने पनि इबिएलले होला। कतिपय कन्डिसनमा निकाको अलिकति त्यो 30% दिएको हुनाले अलिकति टाइट होला। अब टायर 1 टायर 2 के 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 भन्छन् होइन, कार रेसियो, अब त्यो के के मेन्टेन्स गरेको छ छैन कति ब्याङ्कहरूले, त्यो कुरामा त ध्यान दिनुहोस्। त्यो भन्दै गर्दा फेरि ब्याङ्किङ सेक्टर नै अमूल्यजीको तहबाट उठेर मैले हेरेको एउटा लेभल के थियो भने 1299.99मा गएर रिटेस्ट लेभल त्यसलाई तोड्न नसकेर तल आएर 999को पोइन्टमा तपाईँ हामीले देखियो। भन्दै गर्दा फेरि त्यो 1299.99 माथि चाहिँ जान्छ है, 1300 चाहिँ देख्न पाइन्छ। भनेपछि त 200 अङ्क त छ त्यहाँ। अब अर्को कुरा गर्छु, मसँग थियो मसँग छैन, सिधा कुरो। लाइभ हुने साथीहरूलाई पनि पीडा छ। रियाजीले बिहान मैले हात 3 गुणा होइन 5 गुणा कमाएँ, कति कमाउनु भयो, it's not a big deal. तर उहाँ कहाँ गएर जाकिनु भयो भने 25%को इल्ली, 16%को आरएनएलआई, 33%को त्यो सिएलआई, अनि तपाईँको गएर चाहिँ 53%को एसएनएलआई, अनि कति पर्सेन्टको कुन्नी त्यो एसजेएलआइसी। कतै न कतै गएर त जाकिनु भयो नि। कमाएको नकमाएको होइन, कमाएको हो। तर अहिले यो म्युचुअल फन्डहरूले आफ्नो नेप भ्यालुलाई मेन्टेन्स गर्नको लागि अलिकति राम्रै खेल खेल्छन् कि भन्ने कुरालाई चाहिँ हेर्दै गर्दा पनि त्यति उग्र रूपले अलिकति यो चासो नदिएको देखिन्छ है। र बैङ्कलाई पनि एनआरबीको गाइडलाइन्सले के भनेको छ भने, हाम्रो एकजना गौरव सर कि कुन सरले भन्नुहुन्थ्यो, स्पष्ट शब्दमा के भनिदिनु भएको थियो भने 100वटा खसी किन पाल, म एउटा किन्छु भन्दै गर्दाखेरि अहिलेको यो चोटिको पालोमा उहाँले कसरी व्याख्या गर्नुभयो भने 100वटा खसी तिमी किनेर पाल, 80वटा तिमी बेच, 20वटा खसी चाहिँ म किनिदिन्छु भनेर एनआरबीले स्पष्टसँग गाइडलाइन्स दिँदै गर्दा पनि, सर्कुलर जारी गर्दै गर्दा पनि कतै यो पैसा थाहा नै नपाइकन तपाईँ हाम्रो जस्तो क्लबमा आएर त कुर्लिने कुरो त आएन। 6 अर्ब 44 करोड तपाईँ हामीले मात्रै किनेर त आएको होइन, यहाँ त अर्बको खेल छ, करोडको नि होइन। टुच्च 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 किन्दै गर्दा पनि त्यो त देखिएन, लाइफमा देखिया होइन है, नदेखिएको कुरा भन्दै आऊ मैले। कहीँ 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 छनक देखिया होइन, त्यस्तो अकुमुलेसन भएको देखिया छैन। There is a big opportunity still you have. किन्ने नकिन्ने तपाईँको कुरा हो, किन्नुहोस् बेच्नुहोस् तपाईँको कुरा हो, देखाएको कुरो बोलिदिने हो। म छैन, मसँग थियो, मेरो खाराखुरुक गइसक्यो, एक किता पनि छैन, छैन एक किता पनि छैन त नभन्नु, दुई तिन किता चार किता पाँच किता अडलटमा भयो, त्यो छैन नै हो क्या, सिङ्गल डिजिटको मसँग छैन। तर म पनि क्लोजली मोनिटर गरिरहेको छु, when which यस्ता कुराहरूलाई मैले क्लोजली मोनिटर गरिरहेको छु। भन्दै गर्दाखेरि एकचोटिको हेर्नुहोस्, एउटा राम्रै स्विङ आयो, 2259, 2277, 2300 टच गर्दै गर्दा फेरि ए हजुर मसँग छैन भनेर म बायस बोल्दिनँ, तपाईँसँग भएको लाइफ डबल हुन्छ, ढुक्क हुनुहोस्। सबै कुरा नेप्सेमा इन्डिकेट भएका सबै कुरा अल इन वान फाइनेन्स मात्रै होइन क्या, धेरै कुरा छन्। कति मान्छेहरूले व्याख्या गरेको, गलत व्याख्या गरेको सुन्छु कि फाइनेन्स नभएको त मान्छे नै छैन, मैसँग छैन नि, तपाईँसँग नहुनु पाएन। What is the sense of guidelines? कुन सेन्स युज गरेर त्यो गाइडलाइन्स, यसको अर्थ के हो? हामी भिड जम्मा लाएर ओहो हामीले एक्सन लिन सक्छौँ त, हामी 10 पैसाका लागि हामी ए बाबा 370मा किनेको 324 के अरे 724मै बेच्न पर्छ भने छ, 714मा बेचे पनि तपाईँले जित्नुहुन्छ, जान्नु पऱ्यो नि प्रफिट। हेर्नुहोस् राडो रुवाई हुनेवाला छ फाइनेन्समा, यति कुरा म बोलिदिन्छु, बोलेको थियो भनेर भन्नु होला, यो शब्द चाहिँ फेरि दोहोऱ्याएर मलाई भन्न नलगाउनु होला। मैले बुझेको अर्कै कुरा हो, तपाईँले बुझ्नुभएको अर्कै कुरा होला, तर हो चाहिँ हो है। आज माउन्टेन 1044मा आइसिएफसी फक्लक्कै नफालेर अझै 1500को 1500 भनेर बस्दा फेरि 540मा बेच्न बाध्य छन्। माउन्टेन सर कोरियाबाट के भइरहेछ? जो मान्छेले 50,000 किताब होल्ड गर्न सक्छ उसलाई 10,000 फाल्नु र किन्नुको कुनै मतलब भएन के? लाखौँ किताब चाहिँ कति साथीहरूसँग होला? It's not question, त्यो होइन। प्रफिट भएपछि बुक गरेर नै जान्नुपर्छ, स्टप लस मात्रै सिकाएर हुँदैन, केही फरक पर्दैन। मै उनी दबङ्गीले लैजान्छन् भने लैजाउन्, श्रीमानले बेच्ने श्रीमतीले किन्ने, श्रीमतीले बेच्ने श्रीमानले बेच्ने किन्ने। What is mean by it? नाटक भइरहेछ। इन्डिभिजुअल चल्नुपर्ने हो होइन, आइसिएफसी चल्नुपर्ने होइन, मञ्जुश्री सबैभन्दा राम्रो रिपोर्ट आयो भनेर प्रकाशित भएको होइन, किन चल्दैन त?
मनी मसल पावर देखेका छौँ हामीले। आरएलएफएल किन चल्दैन? हो अरुण सर यहीँ हुनुहुन्छ। आजभन्दा 3 वर्ष के अरे 3 महिना अगाडिदेखि चाहिँ आरएलएफएलमा छिरियो हेरौँ है साथी हो भन्दै गर्दाखेरि मैले पनि हेरेको थिएँ 360 356। अरुण सर यहीँ हुनुहुन्छ त। त्यही 356 360को त्यो 410 415 420 424सम्म पुग्यो, अर्को 700 पुग्यो। रेगुलर बेसमा गएको छैन है, इरेगुलर बेसमा गएको छ। कति बेला तपाईँहरू कहाँनिर चाहिँ टोपी लाउनुहुन्छ त्यो मलाई थाहा छैन। त्यहाँबाट फुत्किन हम्मे हम्मे पर्छ है। माइनस सर्किटका सर्किट लाग्न थाल्यो भने 840मा गुफल किने जस्तै होला। जोखिनु पनि पर्छ यार। तपाईँले कमाएको पैसा तपाईँले बुक गर्नु भएन भने के का लागि तपाईँ why stop loss गर्न चाहिँ तपाईँ हतार हुने। There is so many opportunity भनेर म एक्जिट भएको। एउटा मात्र कम्पनी छैन, 316वटा कम्पनी छन्। एउटा चुज गरिदियो त भइगयो त। ठिक छ, तपाईँलाई त्यो बढ्छ, राम्रो छ, त्यसको चाहिँ मुभमेन्ट राम्रो छ, त्यसमा बायर क्रिएसन राम्रो छ। निरा म्यामलाई सम्झिन्छु म पिएफएल भन्दै गर्दा, दुर्नाडे लमजुङको गायिका सम्झिन्छु क्या म। कुवा कुवा रुनु भएको छ पिएफएलमा, त्यो नहोस्। पिएफएल भन्ने बित्तिकै म झ्यास निरा म्याम गायिका क्लबमा अहिले तितो तितो जा मिठो मिठो आइज हो कि के भन्ने चलाउनुहुन्छ, कहिले कहिले के चलाउनुहुन्छ। पहिला त हामी सँगै सँगै बसेर कुरा गर्नुहुन्थ्यो। 580 पुग्दा फेरि फक्लक्कै फाल्नुहोस् निक्लिनुहोस् भनेर भन्ने मान्छे हो म। किन्न किन्नु भएको थियो, तर 540मा पनि किन्नु भएको थियो क्या। लै लैमा कति कमाउनु भयो कति कमाउनु भयो, it's not a big deal. मिडियाकर्मी मान्छे पनि फस्छ, लाटो लड्छ एक बल्ड्याङ, बाटो लड्छ 3 बल्ड्याङ। ठिक छ, कमाउनु भएको छ, राम्रो गर्नु भएको छ, त्यसमा मलाई चाहिँ आपत्तिजनक टिप्पणी छैन। तर एज अ अवेरनेस हामीले बोल्दै गर्दाखेरि ए हजुर मान्छे 10%को लागि युद्ध लडिरहेछ, तपाईँको 80% प्रफिट छ, 90% प्रफिट छ। पुग्न त बिल गेट्सलाई पनि पुग्दैन, एलन मस्कलाई पनि पुग्दैन, झुन्झुनवालालाई पनि पुगेको थिएन, पुग्न कतिले पुग्दैन। तर बेला बेलामा पोर्टफोलियोलाई म्यानेज पनि गर्नुपर्छ। अहिलेको सिनारियो के हो त? अघि एउटा म्यासेज पढ्दै थिएँ, 7 दिन अरू कुराउँ न भन्नुभएको थियो, त्यसपछि रुने दिन कसरी सुरु हुन्छ? ए बाबा, जसले जेसुकै भनोस् न, जतिसुकै ठुला कुरा गरोस् न, कोही न कोही त च्यापिन्छ च्यापिन्छ। त्यो मध्येमा तपाईँ पर्नुभयो भने यत्रो भन्दा भन्दै पनि तपाईँ च्यापिनुहुन्छ भने त हाम्रो गल्ती होइन है। पुग्छ, 1200 नि पुग्छ, 1200 होइन 1300 पनि पुग्छ। तर 1300मै च्यापिनु भयो भने त अनि तपाईँको चल्ने बाटै बन्द भयो नि त। पार्टली गर्नुहोस्, रिस्क रिवार्ड रेसियोलाई मेन्टेन गरेर स्टप लसलाई स्ट्रङ घटेको छु, डाइरेक्ट फिनिस। अहिले त म एकदमै जान्ने छु भन्नेलाई पनि थाङ्ना सुताउने मान्छे आइसके। मोतीलालले भन्छ नि, कतै मुद्दाको न्यानो त भएको छैन। मैले भने होइन, त्यता पनि ख्याल गर्नुहोस् मात्रै भनेको। म छु, एक रुपियाँ पैसा पनि मैले त्यो तपाईँको चाहिँ ब्रोकरेजबाट म लिन्न, रिइन्ट्री नै हो मेरो। एक रुपियाँ पनि मैले एकाउन्टमा माग्दिनँ। मैले के गरेँ, मसँग भएका किता जति जम्मै दिएँ। किन दिएको? हजुरको पनि जय हुनुपर्छ, हजुरले बुझ्नु भएन। मेरो लागि अवसरै अवसर छ, कोलाट्रलमा फुल छ अङ्क, अङ्क चाहिएन हौ मलाई, थोरै पैसा चाहिएको छ। भ्याट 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 मलाई यो पोइन्टमै गएर किन्नुपर्छ भन्ने छ र जहाँनिर अप्ठ्यारो पर्छ त्यहीँनिर हिट गरिदिन्छु। के गरे यो भन्न सक्छु म।
ओ वेल गुरु, यस्तो कुरा छोडिदिउँ कि यहाँ चाहिँ नि एउटा चाहिँ नि विज्ञापनदाता खोज्नु पर्यो हाम्रो राजु सरको जस्तै।
हजुर।
त्यो विज्ञापनदातालाई चाहिँ हामीले यहाँ डिपीमा त्यो कम्पनीको फोटो टाँस्छौँ, त्यो अनुसार चाहिँ उसले हामीलाई महिनावारी महिनावारी पैसा दिन्छ।
त्यो पनि ठिकै छ, त्यो पनि ठिकै छ।
एउटा चाहिँ विज्ञापनदाता खोज्नु पऱ्यो, काठमाडौँतिर खोज्नु त हामी यहाँ डिपीमा त्यो फोटो टाँस्छौँ ठ्याक्कै।
त्यसको लागि अरुण सर अझ 2-4 वर्ष 5 वर्ष कुर्नुहोस्, अहिले पाइँदैन।
त्यो पाइन्छ पाइन्छ पाइन्छ, छ छ।
राजु सरले उहाँ एसीको प्रचार प्रसार गरिराख्नुपर्छ, एसीले कति पैसा दिइसक्यो राजु सरले?
होइन, त्यो पनि राम्रो कुरा हो, त्यो राम्रो कुरा हो, त्यो सम्भव छ।
कस्तो पैसा दियो हौ? के को पैसा दियो? कहाँ दियो पैसा? कति बेला दियो?
खातामा मात्रै
त्यसो भन्नु।
त्यही पैसाले तपाईँले शिवम एभरेजिङ गरे होइन?
अङ्क मात्रै थपिदिया हो।
कहिले तार तानेको छ, कहिले एसी राखेको छ, के कुरो बुझ्नु छैन, कुरो छैन, खालि विज्ञापन भनेको छ।
त्यही भन्ने, त्यही भन्ने।
होइन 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 राजु दाइ, यसरी बुझ्नु न, यसरी बुझ्नु न। तपाईँको चाहिँ एउटा चाहिँ वाइआई चाउचाउ, रारा चाउचाउ, मायो चाउचाउ, के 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 चाउचाउ भनेर त्यो अब चुरोटको पो विज्ञापन, खैनी सुर्ती चुरोट रक्सीको पो विज्ञापन आउँदैन त एफएम रेडियो टिभीमा। तपाईँको यो इन्टरनेटको चाहिँ अब चाहिँ सुबिसु डिस होमको प्रचार त आउनु पायो नि। अनि उसले त्यहाँ पे गर्ने नै हो नि। त्यो एउटा पत्रिकामा न्युज पेपरमा कान्तिपुरको फ्रन्ट पेजमा चाहिँ 16 लाख तिरेर चाहिँ एउटा चाहिँ त्यो गोल्डन वाकको, गोल्डन वाक त नभनौँ के अरे त्यो के बियर अरे के स्ट्रङ के हो, अस्ति अस्ति त्यो सन्दीप लामिछानेहरू खेल्दा फेरि के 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 कुन खेलाडीको के के भनेर त्यो कुन कुन अब मन नखाने अलि नाम आउँदैन, त्यस्तो त पायो त।
अर्ना बियर भन्नु न, अर्ना बियर।
अर्ना अर्ना अँ अर्ना अर्नाको प्रचार दिए जस्तो त्यो अर्नाले नि तपाईँलाई युज गर्न सक्छ नि। तपाईँ पनि मिडियाकर्मी हो नि, यो पनि एउटा मिडिया हो क्या, सोसल स्ट्याटस।
त्यही भएर भने मैले 1-2 वर्ष कुरौँ न, आउँछन् क्या आउँछन्, हामीले खोज्ने होइन, उनीहरू आउनु पर्यो क्या।
अनि त्यो सम्भव छ, त्यो सम्भव छ, असम्भव छैन।
हामी ट्रेडरलाई 7 दिनभित्रमा चाहिएको छ, 2 वर्ष कुर्ने भन्नु चाहिँ के कुरा गरेको यार प्रेम सरले?
ओ यही त लक्षण हो नि सर, यही त लक्षण हो। हामी 7 दिनमा खोज्ने मान्छे आज कमाउँदा मक्ख पर्ने, 14 दिनपछि डुबेर रुँदै हिँड्ने। जो चाहिँ 2 वर्ष कुरौँ न त आफै आउँछ भन्ने मान्छे जसरी नै आउँछ कि नआइसकेकै छैन, त्यसले व्यापार गर्नु परेन।
हो, जसरी नै आउँछ, जसरी नै आउँछ।
अनि आजभन्दा अगाडि 2 वर्ष कुरेको चाहिँ के नतिजा भयो त?
त्यसको नि आयो होला सर। त्यो जुन हतार्ने मान्छे, हतार्ने होइन, बेरी छैन, त्यो हतारिने मान्छेलाई चाहिँ सायद आएन होला।
त्यो बेरिस प्याटर्नमा रहेछ क्या।
2 वर्ष अगाडि कुर्ने मान्छेको पक्कै आएको हुनुपर्छ सर, यसो अनुमान लगाउनुहोस्।
खोइ 3000मा किनेको इन्सुरेन्सहरू अहिलेसम्म पनि उत्तानो परेर बसिरहेको छ क्या।
अनि 3000मा किने इन्सुरेन्स अहिलेसम्म बोकेर बस्यो होला त मान्छेले।
यहीँ राजु सर हुनुहुन्छ त।
मैले बोकिरहेको छु त, मैले
हो र, त्यसपछि एभरेज गर्नु भएन अहिलेसम्म। मैले
त्यो प्रक्रिया त चलिरह होला।
किन गर्नु जिन्दगीमा रेली नआउने सेक्टरमा किन एभरेज गर्नु?
त्यत्रो कथा सुनाइसकेँ त मैले। एनएलआइसी 1820मा किनेर अनि तल के अरे 500 कतिमा किनेर फेरि 800-900 कतिमा बेचेर प्रफिट गरेर पनि अलिकति मसँग 200-300 कि त प्रफिटको बचिसक्यो भनेर तपाईँलाई यत्रो कथा सुनाइसकेँ त मैले। 3200मा किने मान्छेले। अनि तल किन्न डराउने, माथि उफ्रिँदाखेरि उम्ली उम्ली किन्ने गरेपछि अनि हुन्छ त?
हेर्नुहोस्, एभरेजिङ गर्दाखेरि पनि ट्रेडिङ कम्पनीमा गर्ने हो, जस्तै कि राधी एक्जाम्पलको लागि तपाईँलाई थाहा छ त राधीको कहानी।
थाहा छ, थाहा छ।
त्यो छ कबाडी फन्डामेन्टल कम्पनीमा कहीँ एभरेजिङ गर्छ?
अनि एनएलआइसी कहाँबाट कबाडी भयो त गाँठे?
ए अरुणजी, ए अरुणजी, अब मलाई तल झार्छ यिनीहरूले।
हजुर हजुर,
तपाईँ मेरो गाउँले मलाई माथि तान्ने कि नतान्ने तल झार्यो भने?
तान्ने नि हो, किन नतान्ने?
मैले लु पैसै कमाउन सकेन, मलाई दुईटा स्टकको नाम भन्नु, म डुबेँ मरेँ, म अहिले कहिले झुन्डिन आँटेको। दुईटा स्टक भन्नु मलाई,
सिधै फाइनेन्स, फाइनेन्स, सिधै फाइनेन्स।
ग्यारेन्टी लिने।
होइन, सुन्नु, फाइनेन्स चाहिँ
ए
ए
नकिन्नुहोस्
प्रेमजी, तपाईँ त बोल्दै नबोल्नुहोस्।
ग्यारेन्टी त यहाँ आफ्नो कसले लिइदियोस्।
यो प्रेमजीले घरे के भन्छ, यो समीरजीलाई म चिन्दिनँ भन्छ क्या, तर प्रेमजीलाई थाहा छ म वरिष्ठ हो, माथि आएर बोल्दिनँ।
होइन चिन्छु, समीरजीलाई नचिन्ने कुरा हुन्छ मैले
अनि घरिघरि किन यो मान्छे को होइन भन्नुहुन्छ, यसलाई म चिन्दिनँ किन भन्नुहुन्छ?
भनेको छैन होला सर, त्यसरी त नभन्नु न।
ए भनेको छ हौ, हाम्रो त्यो गुरु मन्त्रमा तपाईँले 3 चोटि 4 चोटि भन्नुभयो, अब फेरि दोस्ती बन्नुहुन्छ, फेरि भन्नुहुन्छ को हो समीर घिसिङ? अचम्म छ क्या।
होइन मैले चिन्छु है तपाईँलाई, मजाले चिन्छु, त्यो चाहिँ गरिन्छ।
लु मेरो घर कहाँ हो चिन्नुहुन्छ भने, चिन्नुहुन्छ मेरो घर कहाँ हो?
मैले कुन बेला कुन बेला भन्ने त थाहा छैन होइन। अब त घर किन चाहियो तपाईँ, हामी यही चिने हो, मजाले चिन्छु।
अनि तपाईँ र माउन्टेनजीलाई भेट्यो भने चाहिँ नि यस्तो मलाई डिस्कस गर्नु मन छ नि, माउन्टेनजीलाई पनि त्यही भन्छ क्या एकछिनमा। अनि त्यो कमायो भने चाहिँ ए समीरजी पो हो त हाम्रो इटहरीको भन्छ क्या। ए बाबा तपाईँहरू कोरियामा हुनुहुन्छ, मलाई त माया लाग्छ नि त, म पनि कोरियामा कुनै समय बिताएर आएको मान्छे हो नि त, दुःख के हो मलाई पनि थाहा छ। तपाईँको मात्रै होइन, हाम्रो अरुणजी जस्तो छ नि विदेशमा बसेर आएको, अरुणजीले मलाई तिहारको बेलामा म इटरीमै थिएँ, भेट्न बोलाउनु भयो, म गइनँ क्या, मेरो औकात छैन भने अरुणजी मेरो औकात छैन, म सानो पोर्टफोलियो भएको मान्छे, यसैबाट घर व्यवहार चलाउँछु, मेरो 10 रुपियाँ होला महिनाको 2 रुपियाँ कमाउँछु, मेरो घर चलिरहेछ अरुणजी, म ठुलो पोर्टफोलियो भने भेट्छु भनेका अरुणजीलाई मैले सिधै भने, यही भने हुन त अरुणजीले बिर्स्यो होला, यस्तै स्क्यानिङ राखेको थियो, अरुणजी लु एउटा बियर चाहिँ खानु है म गाउँलेको तर्फबाट भनेर त्यो मैले स्क्यानिङ गर्दै अरुणजीले भोलि म युवराजलाई लिएर आउँछु भन्थ्यो। मैले अरुणजीलाई के भने यस्ता युवराज भन्ने जस्ता त मार्केटबाट हजारौँ पलायन हुन्छ, आज पलायन भएन, ए बाबा तल 500 जना छ, अनि आज म माथि बोलेँ भन्दैमा म सेलिब्रेटी हुन्न क्या। यो प्र्याक्टिस आजभन्दा हामीले 7 वर्ष अगाडिबाट गरेको हो। खै कहाँ छ युवराज भाइ? आज ल्याउनुहोस् न, आज बोल्नुहोस् न,
तल यहाँ सुनिरहेछ, तल सुनिरहेछ,
लु माथि बोलाउनु। युवराजले मलाई विलसँग, यहाँ सुन्नु है अरुणजी, विलसँग तपाईँहरूकै रुममा मेरो वार्तालाप टेक्निकलमा हुँदा म त फन्डामेन्टल जान्दिनँ, मलाई युवराजले तल्लो बनायो क्या, तल्लो बनायो।
आउँदैन अरे, माथि आउँदैन अरे।
मैले त्यही भने युवराज भाइ तिमी अहिले जान्दैनौ, तिमी भर्खर सिक्दैछौ, म त भर्खर बिगनर हुँदैछु, तिमी बिगनर हुन टाइम लाग्छ, भोलि म बिगनरभन्दा माथि त के पो हुन्छ हौ, बिगनरभन्दा माथि के पो हुन्छ हौ। प्रो र बिगनरको बिचमा के हुन्छ साथी हो?
प्रो प्रो।
होइन, प्रो भन्दा तल, बिगनर भन्दा इन्टरमिडिएट। भोलि म इन्टरमिडिएट होला, तिमी बिगनर होला भनेको उसले त मानेन क्या, मानेन। जानु परेन त साथीलाई साउदी, दुबई, कता। हामी त यो त 20 वर्ष अगाडि गएर आएको मान्छे हो नि त, हामी त सिक्दैछौँ नि। अहिले प्रेमजी तपाईँले सुन्नु भएको छ, म कुनै पनि रुममा माथि आएर बोल्छु त? बोल्दिनँ क्या, बरु बोल्दिनँ, बरु म सिक्छु होला, मभन्दा नजान्ने मान्छे माथि आएर वक्ता बन्ला होइन, म बोल्दिनँ क्या, म सिक्छु। किनभने मार्केट is crucial, मार्केटले हामीलाई रुवाउँछ, यहाँसम्म झुन्डिनेसम्म बनाउँछ। म नझुन्ड्याउला, प्रेमजी त झुन्डिँदैन, किनभने प्रेमजीसँग होल्डिङ गर्ने क्षमता छ, अरू कोही होला। ए बाबा भोलि झुन्ड्यो भने झुन्डिन्छ, जहिले ठुलो खेलाडी झुन्डिन्छ भन्ने छैन, जहिले दिपेन्द्र अग्रवालको तहको मान्छे झुन्डिन्छ भन्ने छैन। मार्केटले यस्तै देखायो भने त दिपेन्द्र अग्रवाल चाहिँ अझै झुन्डिन्छ जस्तो लाग्दैन।
तर झुन्डेको छ है सर, पहिला दिपेन्द्र अग्रवाल जस्तै मान्छे झुन्डेको छ है।
मैले त्यही भन्दैछु प्रेमजी, त्यही भन्दैछु, अहिलेको अवस्थामा दिपेन्द्र अग्रवाल नझुन्डेला, योभन्दा 72 1400 1500 गर्ने झुन्डेला, तर हाम्रा युवराजजी जस्तो झुन्डिन्छ नि त प्रेमजी। यही रुममा मैले त्यही सम्झाउनु खोजेको, कहाँ छ त युवराजजी? अहिले आउनु त मसँग वार्तालाप गरौँ। ए म्याक्डीले दियो अरे सेलिङ, ए बाइङ, अब बाई गर्ने अरे, आरएसआईले बाई हुँदैन, त्यति सजिलो हुँदैन। टेक्निकल त्यति सजिलो छैन, फन्डामेन्टल जति गाह्रो छ। म टेक्निकलको विद्यार्थी हो, भर्खर बिगनरको चाहिँ प्रो लेभलमा छु, त्यस्तै गाह्रो हो क्या टेक्निकल पनि। केटाहरूले त मलाई उडाएर है, अलि म चुप लाग्यो।
होइन, म भन्नु सही भन्नुभयो समीर सर। कस्तो भन्नु होला नि, टेक्निकलले फन्डामेन्टल हेर्ने साथीहरू पनि हुनुहुन्छ, फन्डामेन्टललाई मैले डोमिनेट गर्दिनँ, तर टेक्निकलले एक त ए टु जेड त्यही जोडेर ल्याएको हुन्छ क्या फन्डामेन्टललाई पनि, बुझ्नेलाई चाहिँ है।
पनि त्यही त भनेको त, म्याकडीले क्रस ओभर दियो भन्दैमा बाई हुँदैन, आरएसआईले 60 ओभर गयो भन्दैमा बाई हुँदैन, र फन्डामेन्टलले इपिएस 15 माथि भन्दैमा बाई हुँदैन। त्यो ट्र्याप पनि हुनसक्छ भनेको। त्यति सजिलो भएको त सबैजना करोडपति हुन्थ्यो त, होइन अरे।
त्यही त त्यही त त्यही त हो।
सबै मैले जानेको छु भने युवराज भाइले यही विलजीले चाहिँ के भने होइन विलजीले।
यति भनिसकेपछि त डाइरेक्ट कुरा आयो नि।
लु अब डाइरेक्ट फिनिस। विलजीको कुरा सुन्नु। विलजीले आजभन्दा एक वर्ष अगाडि तपाईँले त्यही भनेको होइन, मैले तपाईँको चारवटा क्वेसनको उत्तर दिँदा तपाईँ धेरै जान्नु हुँदो रहेछ भने मैले के भने, म जान्दिनँ, म बिगिनरको भर्खर प्रो लेभल जाँदैछु है भनेर यही भनेको होइन।
हो
योभन्दा साइडवेज अगाडिको कुरामा तपाईँले नाम बिर्सिनु होला, मेरो नाम समीर घिसिङ हो।
हो,
थुप्रैले मलाई इज्जत, थुप्रैले इज्जत साथ यो क्लब हाउसमा मलाई चाहिँ फलो गर्छ क्या।
म बुझ्छु, तपाईँसँग मैले राम्रै डिबेट गरेको छु, मैले त्यो पनि ठाउँमा तपाईँको नोटिस पनि गरेको छु।
डिबेट होइन, तपाईँले डिबेट गर्नु भएन, तपाईँले चारवटा क्वेसन सोध्नुभयो, मैले उत्तर दिएँ, तपाईँ सेटिस्फाइड हुनुभयो त्यति बेला।
होइन, त्यो कुरा सही कुरा हो होइन। हामी जसरी तपाईँले proud to be oneself भन्दै गर्दाखेरि जब हामी यसरी यत्रो डिबेट गर्दैछौँ भने हामीले आफूले आफैलाई खारेका हौँ के, मैले यो बुझ्छु के।
ए बाबा, म्याडीले क्रस ओभर, आरएसआईले 60 जानु बित्तिकै सबैले किन्ने भए त यो बजारमा सबै करोडपति भइहालिन्थ्यो नि।
हो हो हो,
फन्डामेन्टल जति जटिल छ, टेक्निकल त्यति नै गाह्रो छ। मैले यति नै भने अहिलेको लागि।
गाह्रो छ, गाह्रो छ। त्यहाँ अब धेरै इन्डिकेटरहरू हामीले युज गर्दै गर्दाखेरि हामीले गरे चाहिँ के हो र प्र्याक्टिस गर्दै गरेको चाहिँ चुरो कुरो चाहिँ कहाँनिर जिस्ट कुरो चाहिँ कति बेला त्यो सिग्नलले भनेर त्यसलाई back test with regular test in live market दुइटै कुरो गर्दै गर्दाखेरि एउटा दुइटा यस्तो इन्डिकेटरहरू पत्ता लाग्छ, त्यसलाई चाहिँ मिसम्याच नगरिकन चाहिँ एउटै चाहिँ तपाईँको एडिट पोजिसनमा लगेर यहाँनिर चाहिँ मलाई चाहिँ सुइटेबल भयो। अब त्यो American market, Indian market, Japanese market, Hong Kong market र नेप्सेलाई चाहिँ तुलना गर्दै गर्दा उनीहरूको त्यो रेसियो, पानीको बहाव, त्यो नदीमा कहीँ खरे जस्तो ठाडो झरना हुँदै गर्दाखेरि त्यसको चाहिँ
ए विलजी, मैले त एकैछिन रोकेँ ल।
हजुर
अहिले त यो दरबारमा यस्तो यस्तो विज्ञ आएछ, अहिले चाहिँ मलाई बोल्न मन लाग्छ। माथि आऊ, मसँग वार्तालाप गर।
हो हो,
2800बाट 3200 जाँदै गर्दा के भन्यो विज्ञले थाहा छ? मेरो 4 आना जग्गा छ, अहिले बेचाइदेऊ, 3200वटा घट्दै गर्दा यो चाहिँ राम्रो मौका हो, यो जग्गा बिक्री भयो भने म स्टक किन्छु भन्यो। हामीले जग्गा बेचाउन सकिनँ। अहिले चाहिँ के भन्दो रहेछ थाहा छ? 3200 मैले स्टक बेचेर जग्गा किनेको, अहिले मेरो बिक्री गराइदियो, म स्टक किन्छु, म त विज्ञ हो भन्दै रहेछ। है
कुरा।
यति भनिसकेपछि त डाइरेक्ट फिनिस हो नि। चुरो कुरो यसरी आउँछ क्या।
आओस् के, अरू बेला हामी खाएको हुँदैनौँ, बोल्न मन लाग्दैन, हामी वार्ता गर्छौँ।
हो हो।
यस्तै हजारौँ थिए त्यति बेला, एउटामा बसेर जग्गाको फोटो पनि हालेको थियो। 3200बाट घट्दै गर्दा यही हो मौका साथी हो, 4 आना जग्गा मेरो छ भनेर जग्गाको फोटो पनि हालेका थिए क्या, बेचाइदियो म स्टक किन्छु भन्ने। अहिले चाहिँ के अरे 3200मा मैले बेचेँ अनि जग्गा किनेको, अहिले बेचाइदियो अरे। लाज लाग्दैन? कहाँ छ त्यो मान्छे? मलाई त्यही भएर मलाई हिजो आज माथि बोल्दिनँ क्या माथि आएर।
अब तपाईँलाई ढाँटेर के कुरा गर्नु तपाईँको समीर सर है, मसँग चाहिँ यो म अहिले बोल्दै गरेको 256 जिबीको मोबाइलबाट बोलिरहेको हो। अब यो बुलिसदेखि है, बुलिस हुँदै गर्दा पनि यही मोबाइल थियो, आज पनि यही मोबाइल छ। जुन दिन यो मोबाइल मेरो उड्छ त्यो दिनदेखि म सायद यो मेरो क्लब हाउस पनि हराउँछ।
यो मोबाइलमा 256 जिबीमा त्यसको 50% मेमोरीको भ्यालु चाहिँ क्लब हाउस छ। भनेपछि के छ होला? म यसो स्क्रोलिङ गर्दै जान्छु। 2016मा किनेको रहेछ यो मोबाइल। फर्स्ट पिक्चर छ त्यहाँ, डेट छ त्यहाँ। त्यहाँबाट स्क्रोलिङ गर्दै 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 आउँदाखेरि यति कुराहरू, कति इम्पोर्टेन्ट कुराहरू मैले बेला बेलामा स्क्रिनसट गरेको रहेछु। कस्ता कस्ता फोरममा कस्ता कस्ता माहिर पात्रहरू डाइरेक्ट फिनिस पाराले म बोल्छु, डिपी राखेर बोल्छु। त्यो बेला आएको छैन बजारमा। यस्ता मान्छे, यी पात्र फेरि दोहोरिने हुन्, यिनै खेलाडी हुन्, यिनै हस्ती हुन्, यिनले मस्ती गर्न आउँछन् यहाँ। त्यो कुरो मलाई थाहा छ, मैले बुझेको देखेको कुरा हो। यस्तो यस्तो रेड कर्नर नोटिस भन्ने हुन्छ नि, त्यसरी रेड साइन गरेर राखेको छु। त्यति बेला मान्छु म। अब चाहिँ बुल टुङ्गिँदैछ। अहिले म मान्दिनँ, सुरु नै आएन भन्छु। अझ म चाहिँ डाइरेक्ट कुरा त्यो हो। मैले त्यो जब बुझिसकेको छु, अब यो भर्चुअल वर्ल्डबाट कसरी म्यानिपुलेट गरिन्छ भन्ने कुरा थाहा छ, को को आउँछन् भन्ने पनि थाहा छ। नाम चेन्ज गरेर आऊ, सबै फेके भएर आऊ, तै पनि हामी साउन्डले चिन्छौँ। यस्ता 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 कुराहरू आए, अहिले भइरहेछ दबङ्गै। अब के सबैको अगाडि आँखाको छारो स्पष्ट देखिया छ त। देख्दै गर्दा पनि हामी रेडी छौँ। त्यो भारी बोक्दिनँ क्या, त्यो भारी बोक्दिनँ। ए हजुर, 10 किता पनि महँगो पर्छ, 10 किता पनि महँगो पर्छ।
ए विलजी, तपाईँले मेरो चारवटा क्वेसन सोधेर मेरो इन्टरभ्यू लिएको होइन?
हजुर,
आजभन्दा एक वर्ष अगाडि यही रुममा मैले मेरो एक्जाम पास गरेको होइन? अनि हामी चाहिँ चुप लागेर बस्नु अरे। 3200मा जग्गा बेच्न खोज्ने मान्छे आज चाहिँ 3200मा सेयर किनेर अनि म चाहिँ 3200मा जग्गा किनेको
होइन, मेरो घडेरी बेचाइदेऊ, म सेयर किन्छु।
भन्ने मान्छे चाहिँ विज्ञ अरे। अनि हामी चाहिँ तल चुप लाएर बस्नुपर्ने भनेपछि यो संसार कहाँसम्मको नौटङ्की रहेछ।
होइन, त्यो नौटङ्कीलाई नोटिफाई गरिया छ, त्यो बेला फेरि पनि आउँछ। अब
तपाईँले त त्यही दिन भन्नु भएन, तपाईँले टेक्निकल धेरै जान्नु हुँदो रहेछ। मैले के भने म बिगनर हो, बिगनरको चाहिँ बरु प्रो लेभल इन्टरमिडिएटमा जाँदैछु। मेरो घरको रासन पानी यही नेप्सेबाट चलाउँछु, पैसा बचाउनु सकेको छुइनँ, म प्रो लेभल हो भनेर यही एल्डरबाट मैले तपाईँलाई भनेको हो कि।
ओ
अनि अचम्म लाग्छ क्या, मलाई लाज लाग्छ घरिघरि, ती मान्छेहरूले आत्मा कहाँ बेचे? यही क्लब हाउसमा रुम रुममा मेरो जग्गा बेचाइदेऊ म सेयर किन्छु भन्ने मान्छे।
म स्क्रिप्ट किन्छु, म स्क्रिप्ट किन्छु भन्ने मान्छे हुन्।
म चुप लगाएर बसेँ। अब लु तपाईँ अब टेक ओभर गर्नु, म चुप।
होइन, एक एक नोटिसेबल, एक एक नोटिसेबल छन्। अब सुके हजार थुकेपछि त्यो पनि बग्छ अरे क्या।
अब यहाँ तल के भन्यो, निमाजीको कुरा भन्यो। यही रुममा मैले मोनिकाजीलाई तपाईँ मुक्ति अर्यालको दोस्रो भर्जन हो भने है, उहाँ आउनु छोड्यो हिजो आज।
3 महिना जति भयो।
मोनिकाजीलाई म त्यही भन्छु, तपाईँ एबिनाजीको भर्जन 2 हो भन्छु। कुन दिनबाट उहाँ पनि आउनुहुन्न,
होइन, मैले
मोनिकाजी
शान्त हुनुहुन्छ।
सुनेको थिएँ
मैले
अलि पछि आउनुहुन्छ अब के अरे डिसेम्बर अथवा जनवरी लागेपछि।
होइन प्रेमजी, मैले त्यही भनेको मोनिकाजीलाई तपाईँ मुक्ति अर्यालको दोस्रो भर्जन हो भनेको। उहाँले त्यो दिन प्रतिवाद गर्नुभयो, एक महिनासम्म बोल्नुभयो, सबै विषयमा विज्ञता छाड्नुभयो। हिजो आज स्टपलस राखेर होला आउनुहुन्न। अनि अहिले यहाँ चाहिँ भन्नुहुन्छ
उहाँ चाहिँ हरेक टाइममा हरेक वर्षको के अरे अस्ति पहिलोचोटि बुलमा जाँदा उसमा आउनुभएको थियो हल्का यो हाम्रै असार साउनमा।
तल माइकी अल्फाजी हाँस्नुभयो, माइकी अल्फाजीले पनि सुनेको रहेछ।
अब चाहिँ पुस माघतिर आउनुहुन्छ।
मैले मोनिकाजीलाई त्यो भने तपाईँ मुक्ति अर्यालको दोस्रो भर्जन हो भने, अब उहाँजीलाई पनि तपाईँ एबिनाजीको दोस्रो भर्जन हो भनेर मैले च्याट चाहिँ लेखेको छु दुई चार ठाउँमा। बुझे बुझ्छ, बुझेन भने घाटा खान्छ, आफै चुप लगाएर बस्छ।
होइन, त्यसमा त मैले पनि लेखिदिएको छु। अब के देखिसकेको छु भने रानी दिविनाजी भए, महारानी चाहिँ उहाँ हो भनेर चाहिँ मैले लेखिदिइसकेको छु। अनि कतै न कतै भर्सन 2 चाहिँ देखिया छ। अनि उहाँ पनि एकचोटि अब हेर्दैछु, हेरौँ न, जुन उग्र रूप देख्दैछु नि, अलिकति अब हाम्रो माधव सर पनि अलिकति पीडा बोकेर निस्किनु भयो क्यारे, ठिकै छ, अलिअलि पीडा बोकेपछि अनि ती फुस्रा खितका कतातिर परिणत हुँदो रहेछन् भनेर still I am waiting for it. त्यो कुरा हेर्नको लागि लालायत छु म चाहिँ। यहाँ सबै ठाउँमा ठुलैले भनेको मात्रै लाग्छ भन्ने छैन। मैले त कोरियन ग्रुपलाई चाहिँ सबैभन्दा बढी एज अ फ्रेन्ड है, तपाईँहरूको लागि अवसर हो है। तपाईँहरू धेरै धेरै धनी हुँदै हुनुहुन्छ क्या कालान्तरमा। अहिले तपाईँहरूले दुःख गर्नुभएको छ, तपाईँहरू धेरै अमिर मान्छेमा गनिनु हुँदैछ। त्यो अर्थमा मैले के पनि अर्को कुरा देखाएको छु भने प्रेडिक्सन है, धेरै राम्रा राम्रा ठाउँमा तपाईँहरू बस्नुहुन्छ एज अ ट्रेडर्सका रूपले। तपाईँको भावी सन्ततिहरूले सुख राम्ररी पाउँछन्। 50-60 हजार कतिजना पात्र हुनुहुन्छ कोरियाबाट। They are doing salutable performance. तपाईँहरूको लागि एउटा ठुलो प्लेटफर्म क्रिएट भयो यो अनलाइन सिस्टममा आएर। अपर्च्युनिटी सधैँ आउँदैन जिन्दगीमा। सबैभन्दा राम्रो मन्थली अकुमुलेसन गर्न सक्नु भनेको it's a great opportunity यार। You are really lucky person. किन्ने हो है सर, बैङ्कै किन्नुहोस्, 5 वर्षसम्म एउटै बैङ्क किनेर बस्नुहोस्। म त यस्तो पो भन्छु त, 5 वर्षसम्म कन्टिन्यू तपाईँलाई कालान्तरमा अचम्म अचम्म देख्न पाउनुहुन्छ तपाईँले। ए ऊ प्रेम सर हुन्छ नि, निफ्रा किन्दैछु 50,000 किता पुर्याउने हो, हो पुर्याउने हो। 200 मुनि जति किने नि हुन्छ, जति किने नि हुन्छ, जुन पोइन्टमा नछोड्नुहोस्। यो कुरो जो कोहीले भन्दैन, किन्ने नै हो।
होइन, निफ्रा अनि प्रेम सरले चाहिँ त्यत्रो किता होल्ड गरेर राख्नु भएको छ, अनि खेलाडीले किन उहाँको स्टक चाहिँ किनी किनेर बढाइदिनु पर्ने त?
अहिले उडाइदिनु परेन, त्यस कारण दिइरहेछन्।
होइन, अहिले उडाउनु परे छैन अरुण सर, अहिले उडाउनु परे छैन। मलाई पनि यहाँ जोड्दैछु, जोड्नै छ अझै, अहिले हतार छैन, अहिले हतार छैन।
अहिले उडाउनु परे होइन, अझै अझै किन्नै बाँकी छ, जोड्नै बाँकी छ, अहिले हतार छैन। 200 महिने नै राख होइन त प्रेम सर, 200 मुनि नै राख। जनता धनी हुनु परेन, जनता धनी हुनु परेन।
धनी भए ल्याउँथे, अहिले धनी छैनन्।
अनि सरहरू त्यो निफ्रा चाहिँ 200 भन्दा माथि कसैले पनि नकिन्ने भने अनि कसरी जान्छ त 200 भन्दा माथि?
लाग्ला 3 वर्ष लाग्ला, 4 वर्ष लाग्ला,
त्यस्तो सम्भव छ सर, त्यस्तो सम्भव छ सर।
5 वर्ष कुर्नु।
तपाईँको चाहिँ अब उमेर बढ्दै बढ्दै आज तपाईँ बराबरमा रहनुहुन्छ भन्न मिल्छ?
सबैले 200 भन्दा तल मात्रै किन्ने, माथि कसैले पनि नकिन्ने भनेपछि अनि त्यो।
त्यो सम्भव छैन कि सर, त्यो सम्भव छैन कि सर, त्यो सम्भव त्यो त अहिले हामीले भने हो नि त, अहिले हामीले सोचे हो, भनेको होइन, सोचेको मात्रै हो।
ए हजुर, ए हजुर, ए हजुर, भन्न खोजेको कुरा 201मा नकिन्ने भने होइन, 301मा पनि किन्ने, 401मा पनि किन्ने। तर अहिले यस्ता बटम लेभलमा आएका जस्तो चिलिमे जलविद्युत किन राम्रो हो, भनेर सोध्नुहुन्छ भने म भनिदिन्छु, मध्य भोटेकोशी, सानजेन, रसुवागढी आफ्नै चिलिमेको ब्रान्ड, त्यस कारणले चिलिमे किन्ने। विदेशमा Dubai, Qatar, Malaysia, Saudi, Korea, Japan त्यस्ता पात्रले किन्ने हो। उहाँहरूको लागि सुवर्ण अवसर हो यो। 2500 चिलिमे पुग्यो भने अन्यथा नमान्नु होला, पुग्छ। 2500 धेरै त भनिनँ, 4000, 5000, 7000को चाहिँ जसरी एचडिएल चाहिँ 7200 7800 देखियो त्यो त म भनिनँ। 2500
26-2700 त पुगेको हो नि एकचोटि।
फेरि पनि पुग्छ क्या,
हो।
फेरि पनि पुग्छ।
नेपालमा हाइड्रोमा चिलिमे जतिको कम्पनी नै पुगेन भने नेपालको हाइड्रोको पोटेन्सियल छ भनेर भन्नु नै बेकार हो कि।
बेकार छ। 102 मेगावाटको ठाउँमा मध्य भोटेकोशीमा कति 37% छ क्यारे होइन चिलिमेको,
हो सर, हो।
हो नि?
हो।
त्यस्ता कुरालाई 434मा, 435मा, 444मा, 500 मुनि त सस्तो। त्यो तपाईँ हामीले चाहिँ त्यस्ता चाहिँ परियोजनाहरू चाहिँ हामीले चाहिँ उत्पन्न गराउन सक्दैनौँ क्या। अरबौँ अरबको खेल हो नि त त्यो त। तर त्यस्तो स्क्रिप्टको हामीले जब यस्तो लेभलमा पाइएको छ भने हामी चुक्नु हुँदैन। यति बेला तपाईँ हामी 10 रुपियाँका लागि कुद्यौँ भने त्यो हाम्रो भ्रमको खेती हुनसक्छ, हाम्रो सस्टेनेबल स्टाबिलिटी हुँदैन भनेर मैले बुझाउन खोजेको। अहिले तपाईँको पिसिबिएलै होस्, तपाईँ 540 हुँदा चाहिँ 1को 2 हुन्छ भनेर किन्ने, 200मा पाउँदा चाहिँ यसले दिँदैन भन्ने, भयङ्कर दिन्छ। 1को 2 हुने नि यही हो। ल यति भन्दा नि बुझ्नुहुन्न भने अब अर्कोतिर जाउँ। निर्धन उत्थान त्यो जहाँसुकै होस्, जुनसुकै लेभलमा एकदमै सस्तो। हेर्नुहोस्, बुल आउँदा फेरि धेरै त भन्दिनँ, 1800देखि 2000 तपाईँले देख्नुहुन्छ। तपाईँको पोहोर एउटा यसो हल्का एनालाइसिस गरौँ त हामी माइक्रो फाइनेन्सलाई। फरवार्ड एकदमै राम्रो।
ए will sir, एउटा तपाईँको एउटा चाहिँ के अरे तपाईँको भनाइ सुनाउन है।
हजुर।
यो जुन अहिले हाम्रो यो नेप्सेको यो भाइरल सेक्टर छ नि, यो भाइरल सेक्टरको बारेमा चाहिँ के छ तपाईँको धारणा, यसो सुनौँ न।
मुद्दो।
सही सही, will सरको जवाब मन पर्यो है मलाई। यो नि मुत न्यानो भन्छु है म त, म पनि। अब त्यो नहुन नि सक्छ है, हाम्रो कुरा सही हुन्छ भन्ने चाहिँ होइन, तर सम्भावना त्यही हो जस्तो लाग्छ है।
मेरो बुझाइ त्यति छ क्या, जति बुझाइ हो आफूले जति बुझ्यो त्यति नै उत्तर दिने होला नि, होइन प्रेम सर?
अनि will sir, अब यो नेप्सेमा यो जुन मूल्य बढेको छ, जुन मूल्य जस्तो हाम्रो उद्देश्य भनेको त नेप्से माथि जानु हो नि त, त्यो नेप्सेमा भएका चाहिँ स्टकहरूको मूल्य माथि जानु, जस्तो फाइनेन्स सेक्टरको मूल्यहरू माथि गएको छ होइन, अनि त्यसलाई चाहिँ मुतको न्यानो भन्ने, अब अनि अरू चाहिँ तल तल भएका चाहिँ राम्रा भन्ने, अनि त्यो माथि गएपछि चाहिँ अब नकिनिदिने हो अथवा चाहिँ माथि गएपछि त्यसलाई चाहिँ नेग्लेक्ट गर्ने हो भने त यो नेप्से चाहिँ स्टेबल, यो स्टेबल भएर रहला त सर?
अरू सबैको विचार हुँदैन नि त हजुर।
ए सर, म चाहिँ एउटा सानो भन्छु है हजुरलाई। मैले के भन्छु भने जुन चिजलाई हामीले 200मा किने, मैले आफै भन्छु, म आफै 282मा किनेँ, त्यसलाई मैले 400 अथवा 450सम्मलाई अनुमान गर्नु ठिक हो सर। त्यसलाई म 900 पार्छु भन्नु चाहिँ गलत हो कसो भन्छु कि मेरो विचारमा है। अब हुन त त्यसलाई म 1500 पार्न पनि सकेँ होइन, तर मैले के चाहन्छु भने त्यसले चाहिँ तपाईँलाई इन्कम के दियो त? मैले 900मा बेच्दाखेरिमा तपाईँले 900मा किन्नुभयो भने मैले 900 तपाईँलाई त्यसले के आशले किनायो त 900मा? यो हुनु भएन कि यो बढ्छ भन्ने हावा मात्रै किन्नु भएन भन्ने मेरो चाहिँ विचार हो है। मैले 230मा किनेँ अथवा 280मा किनेँ, मैले 280मा के सोचेर किनेँ भने कुनै दिन प्रगति गर्ला र 400 450मा बेचौँला भनेर किनेँ। तर मैले तपाईँलाई 900 बेचेँ, तर तपाईँले 900मा किन्नुभयो, त्यो 900मा त्यसले फाइदा दिने के त? खै त आधार 900 पछाडि
900 पछाडि 1000 पनि त पुग्न सक्छ नि सर, 1000 पुग्न सक्दैन, सम्भावना।
होइन, पुग्न सक्ने अनुमान कुरा नगर्नु, ध्वस्त हुन सक्छ। त्यो अनुमान कुरा गरेर हुन्छ, त्यसले कमाएर दिने के, त्यो आधार चाहिएन। पृथ्वी ध्वस्त हुन सक्छ भनेर हामी कामै नगर्ने त।
जस्तो अब 900मा पाएको स्टक
अनुमानको आधार चाहिएन
ट्रेडिङ गर्छ
आधार चाहिएन अनुमानको।
प्रेम सर, अहिले तपाईँको निफ्रा चाहिँ घट्छ भन्दाखेरि तपाईँको हुन्छ भनेर भन्नु मिल्छ भन्नुभएको थियो।
होइन, त्यो होइन, त्यही होइन, अहिले होइन, फेरि बुझ्नु भएन मैले निफ्रा कहाँ भनेको छु?
अनि तपाईँको त्यो निफ्रा त्यो घट्छ भन्दाखेरि चाहिँ तपाईँको त्यस्तै हुन्छ यस भने।
190देखि 150सम्म घट्दा पनि म खुसी छु भनेको छु। तर त्यही भोलि 400-500 पुग्यो भने मैले तपाईँलाई आधार सोध्छु, अब बढ्छ भन्ने आधार के? बढोस् न, 5000 पुगोस्, मलाई त फाइदा हुन्छ त। एउटा घर किन्ने सोचेको थिएँ, तिनवटा घर किनौँला, त्यसमा केही फरक परेन। तर के हो भने त्यसको बढ्ने आधार त चाहियो नि त, चाहिएन? बढेर तपाईँले किन्ने मान्छेलाई फाइदा दिनु परेन स्टकले? यत्तिकै किन्ने, हावातालमा बढ्छ भन्ने अनुमानमा मात्रै किन्दै जाने हो सधैँ सधैँ।
निफ्रा बढ्छ भन्ने आधार के छ सर? अहिले जस्तो जुन मूल्य छ नि त्यो मूल्यमा निफ्रा बढ्छ भन्ने आधार के छ?
त्यस्तो होइन नि प्रेम सर, आधार छ नि। अरूको स्टकमा केही नभए पनि 5% दिन्छ के रे। अहिले के पनि मान्छे 10% भयो नि त नि।
त्यही त सर मैले भन्न त अब 700मा एनएफएस 700मा किन्ने भनेको चाहिँ इन्भेस्टिङको लागि होइन, ट्रेडिङको लागि किन्छ मान्छेले। कसैले किन्दैछ भने त्यसले ट्रेडिङको लागि किन्ने हुन्छ र 700मा किनेर त्यसले त्यही त त्यो त बढ्यो घट्यो भने गर्ने उसको आधार त किन्ने। अनि 190बाट 90 रुपियाँ घटेर 100मा आयो भने त अनि तपाईँको 50% घटिसकेको हुन्छ होइन र? कति घट्छ?
प्रफिट बढी भएन होला, तपाईँले भने जस्तै प्रफिट 1 लाखको 3 लाख चाहिँ 4 लाख चाहिँ नभएन होला, त्यो मान्छु मैले।
यस्तो जस्तो 700मा किनेको 600 आइपुग्यो भने त्यो बेचेर स्टप गरेर बसिसकेका हुन्छ।
प्रफिट धेरै कमाउने। होइन, हुँदैन सर, हुँदैन।
तपाईँ त्यो 190मा किन्नु हेरेरै बस्नुहुन्छ।
हाम्रो
बेच्नुहुन्न, 140 पनि बेच्नुहुन्न, झन् झन् 700मा किन्ने मान्छे त 600 850।
हो, यही नै यही नै भन्न खोजेको सर।
थोरै।
उसले 700 बेचेर 100 लस खायो, 1000 1 लाख रुपियाँ लस भयो, फेरि तल आउँछ, 500 1 लाख लस गरेका चिज, हेरेका चिजहरू छ, यस्ता चिजहरू त हाम्रो भनौँ न, मैले तल्लो निफ्रा मात्रै होइन, एनएफएसै पनि
फेरि चाहिँ प्रेम सर
त्यो घटेर आयो।
ए
हजुर
अब यो
मैले 134मा किने अरे, 100।
अनि यो हो भनेर यो टेक्निकलबाट भनेर।
सुनिल सर। टेक्निकल धेरै माथि गइसक्यो, त्यो भन्नै मिल्दैन। न त फन्डामेन्टल रह्यो न त टेक्निकल कुरा आएको सर।
ए प्रेम सर, ए प्रेम सर, प्रेम सर, एकछिन रोकिनु त तपाईँ, म एउटा कुरो सानो।
टेक्निकल आधार रह्यो भन्दै भन्थेन। भन्नु सर, भन्नु न।
सुन्दर सर सुन्नु न, उहाँले मलाई फ्याट्ट सोध्नुभयो, अहिलेको करेन्ट सिनारी अनुसार बोलेको कुरा हो। फाइनान्समा किन्दाखेरि हामीले अहिले जसरी चिलिमेको व्याख्या गऱ्यौँ, एउटा लोजिक दियौँ, 37% भनेर लोजिक दियौँ, अनि यो चाहिँ कालान्तरमा तपाईँले चाहिँ पोर्टफोलियोमा राख्न सक्नुभयो भने यो प्राइसमा यसरी चाहिँ ठिक छ भनेर लोजिक दिँदैछौँ। जसरी पिसिबिएलको लोजिक दिँदैछौँ, जसरी एनडिसीको लोजिक दिँदैछौँ, जसरी निम्बु पानीको लोजिक दिँदैछौँ, अथवा इभन प्रभु लोजिक दिँदै गर्दा पनि यो प्रश्न उहाँले एकदम इन्टेन्सनली के सोध्नुभयो भने, इन्टेन्सनलको कुरा मैले बुझेँ, उहाँले 370मा एनएफएस नै किन्ने बेला हो त, उहाँको इन्टेन्सन छर्लङ्ग झल्किन्थ्यो क्या भनेको भए त्यति बेला भनेको ठिकै छ।
अब म बोलौँ ल।
एकछिन एकछिन एक मिनट एक मिनट एक मिनट एक मिनट एक मिनट, मेरो कुरा कम्प्लिट गर्न दिनु न। अब फन्डामेन्टल विक नै भए पनि केही न केही चाहिँ यसले दिन्छ, क्यापिटल गेन देला, त्यस कारणले तपाईँले you can भन्दै गर्दाखेरि 370 दुना भएछ अहिले, अराउन्ड फिगर डबल त भयो भयो, जुनसुकै लेभलबाट हेर्नुहोस्।
त्यो लेभलबाट, बटम लेभलबाट डबलभन्दा माथि छ। It is the clear cut. त्यति बेला चाहिँ यो शब्द मैले किन युज गरेँ भने there is a so many risk, you can trade it, but यो चाहिँ यस्तो ठाउँमा पुगेको हुनाले त्यसमा हाई अलर्ट रहनुहोस्। एकछिनलाई न्यानो त होला, 150 तपाईँले खानु होला, तर तपाईँ एक्जिट हुन चाहिँ जान्नुपर्छ है भनेर यसरी डाइरेक्टली भन्दै गर्दाखेरि गलत कहाँनिर भयो? क्षणिक न्यानो छ, तपाईँले 150 होइन 200 दुई सर्किट पनि खानु होला, अथवा दुईवटा माइनस सर्किट पनि नेगेटिभ सर्किट पनि खानु होला। It's not a big deal. Big deal चाहिँ के हो भने you can not hold it for long time. यहाँ त 5 वर्षको कुरा आइरहेको छ, 2 वर्षको कुरा आइरहेको छ, 6 महिनाको कुरा आइरहेको छ मिनिमम पनि। यहाँ त 7 दिनको ट्रेडको कुरा आइसक्यो। What about it भनेपछि it is about it भनेर व्याख्या गरिदिनु पऱ्यो नि। कसैको पनि समर्थन र कसैको पनि विरोधको कुरा होइन। ए बाबा तपाईँ कहाँनिर हुनुहुन्छ भनेर चाहिँ त्यो अवेरनेस बुझाइदिनु त पऱ्यो नि। 360 हो अरुणजीले 3 महिना अगाडिदेखि अरे लेभल भन्दै हुनुहुन्थ्यो 420मा छ। There is a less risk. Finance sector चल्यो भने अर्को एउटा चाहिँ 10% 420बाट पनि 10% भयो भने 42 रुपियाँ आउँछ, 470 80तिर तपाईँ बेच्नुभयो भने पनि you have a great opportunity, but still there is a somehow risk. त्योभन्दा अझ भयङ्करम कुरा आइसक्यो। माधव सरको एउटा उदाहरण दिने हो भने 840 910 पनि पुग्यो होला। त्यहाँ किन्ने मान्छेलाई त आज मैले बोलेको शब्द लागु भइरहेछ नि। ए हजुर, त्यस्तो चाहिँ कन्डिसनमा छ। हाई अलर्टली तपाईँले ट्रेड गर्न सक्नुहुन्छ, किन्न त 1200मा पनि किन्न सक्नुहुन्छ, 1500मा पनि किन्न सक्नुहुन्छ, तर त्यो चाहिँ यस्तो पोइन्टमा मैले किन्दैछु, यस्तो बेलामा चाहिँ अलिकति हाई अलर्ट भएर म चलाक भएर भइनँ भने मैले कतै टोपी पो लाउँछु कि, यो कुराहरूलाई त ख्याल गर्न पर्यो नि भनेर त्यो शब्द भनिदिएपछि त you're crystal clear हुनुभयो क्या। नराम्रो छ भन्न खोजे होइन, म किन्न सक्छु 22मा, तर माइनस सर्किट लाग्यो भने म एक्जिट हुन सक्छु सक्दिनँ, स्टप लस ठोक्न सक्छु कि सक्दिनँ, त्यो अघिल्लो क्यान्डललाई इन्भ्यालिड गर्यो भने म त्यहाँबाट एक्जिट हुनुपर्ने कि नपर्ने, त्यो कुरालाई ध्यान दिने होला नि। यदि त्यो कुरालाई ध्यान दिइन्थेन भने 7800मा एचडिएल किन्ने मान्छे आज 1300मा आउँदै गर्दा पनि बेच्न नभ्याएर नजानेर, इभन त्यति बेला त्यो 7200देखि माथि त्यो 75% dividends and 25% cash भन्दै गर्दा फेरि मलाई प्रश्न यदि एसडिएलमा के भने मुतको ज्ञान भनिदिन्थेँ म पनि, तर पनि म पनि रिस्क लिने मान्छे हो। 4300मा, 4300, 4380मा तपाईँको चाहिँ जेबिएलबी किनेर 4884मा बेचेर एमसिसीको फन्डाले चाहिँ कोटेश्वरमा चाहिँ यति बेला बेलुका चाहिँ राके जुलुस आउँदै गर्दा फेरि सबै पोर्टफोलियो खाली गरेर 5200मा गएर किन्ने मान्छे म हो। रिस्क थाहा थियो मलाई, यो मुतको ज्ञान हो, 70 + 3। तर पनि गएँ म 5800, 6100, 6200मा बेच्छु, गएन भने म ठाउँको ठाउँ स्टप लस ठोक्छु, अथवा केही पनि उपाय लागेन भने त्यो 70% त स्योर सर्ट हो नि त, के फरक पर्छ तपाईँले खान हो। यहाँ त त्यो 70% छैन क्या, त्यो 75% र 25% त्यो एसडिएलको क्यास छैन क्या। There is so many risk and so many reward. Where it is, which is the point I am going to grab? मैले लिँदै गरेको स्क्रिप्ट चाहिँ कुन पोजिसनमा छ? हामीले कुनै पनि स्क्रिप्ट 316मा 316 स्क्रिप्ट राम्रो छ, राम्रो छ भन्दै गर्दाखेरि के मसँग अर्को अपवादको रूपले हेर्दै गर्दा पनि मेरो लागि अर्को अपर्च्युनिटी छैन त? म बटममा किन्दैछु कि पिकमा गएर किन्दैछु, त्यो पनि त एकचोटि सोध्ने होला। कमाउने हो, कमाउने हो, आफ्नो आफ्नो रणनीति हुन्छ। कोही कछुवाको गतिमा हिँड्छ भने कोही खरायोको चालमा हिँड्छ। तर खरायोको चालमा हिँड्दै गर्दा बुझाउन खोजेको यति मात्रै हो आजको डिबेटमा।
खराएको चालमा हिँड्दै गर्दा फेरि यसो पछाडि फर्केर हेर्दा त अरू त कहाँ छ कहाँ छ, नाम निशानमै छैन। एकछिन रेस्ट गर्छु भन्दाखेरि कसले जितेको छ क्या? लङ टर्ममा हक्कानिन परेन। हामी चिलिमेको व्याख्या गर्दै थियौँ क्या, हामी एनआइएमबीको व्याख्या गर्दै थियौँ, हामी एसबिआईको व्याख्या गर्दै थियौँ, हामी एनटिसीको व्याख्या गर्दै थियौँ। अलिकति फन्डामेन्टल पनि हेरौँ है साथी हो। अब मोनिटरी पोलिसी पनि आउँदैछ एकातिर, अर्कोतिर कतै न कतै यी कम्पनीहरूले धेर थोर कमाएकै भए पनि 5-7% पनि दिने फन्डा पनि बजारमा आउँछ। त्यो फन्डाले 5-7% भन्दा बढी 20-25% तपाईँलाई क्यापिटल गेन दिन सक्छ। के भन्नै नपाउने, राम्रै कुरा त भनेको छ। There is a less risk. 200 रुपियाँमा तपाईँले पिसिबिएल किन्दै गर्दा फेरि अब नयाँ लो बनाउँछ भनेर मलाई लाग्दैन। कुरा त्यो ल हजुर।
सर, will sir, यो जुन एसडिएलको मूल्य एक ताका चाहिँ 7800 पुगेको थियो